हेलो नमस्ते साथीहरू, गुड मर्निङ। के छ हाल खबर? आज चाहिँ मैले चाहिँ के अरे मेरो बिहानको रुटिन लिएर आएको छु है। म धेरै समयपछि भिडियो लिएर आएको छु। अहिले बिहान चाहिँ म चाहिँ उठेर मैले किनभने मेरो भोइस चाहिँ हालेको छैन, मैले आउट भोइस रेकर्ड गरेको हो। किनभने यहाँ चाहिँ साथीहरू सुतिरहेको हुन्छ। म चाहिँ 4 बजी उठेको, म चाहिँ सधैँ 4 बजी उठ्ने गर्छु। अनि यहाँ चाहिँ म चाहिँ बोल्यो भने यहाँ सुतेको साथीहरूलाई डिस्टर्ब हुन्छ भनेर म चाहिँ नबोलिकन गरेको छु। म चाहिँ भोइस रेकर्ड गरेको छु है साथीहरू। म चाहिँ बिहान उठ्छु, बिहान 4 बजी उठ्छु, कपडाहरू बटर्छु, मिलाउँछु है। अनि मिलाएपछि अब म पनि अब यस कपडा सबै यताउता गरेर मिलाएर म चाहिँ उठिसकेको 4 बजी। यता साथीहरू सुतिरहेको छ, त्यही भएर साथीहरू सुतिरहेको भएर म चाहिँ नबोलिकन गरेको है। अब म चाहिँ बिस्तारबाट तल झरेर कपडा सफा लगाउनु पऱ्यो है। यस्तो छ मेरो कोठाको हालत हेर्नु त। अब विदेशमा यस्तै त हो, राम्रोसँग कहाँ बस्न पाउँछ र। अब विदेशको जीवन यस्तै छ, एक कोठा चेलामेला छ है। अनि अब साथीहरू अब म लुगा लाउँछु, अब त्यो पानीको बोतलहरू लिनुपर्छ है, किनकि म चाहिँ अब फेरि के अरे बाहिर गएर म सबभन्दा उठेर खाली पेटमा चाहिँ मनतातो पानी पिउनु भन्छ।
तातो पानी,
अब पानी तताउँछु म। अब थोरै पानी तताएर मनतातो पानी बनाएर उठ्छु अनि खाली पेटमा चाहिँ पिउने भन्छ।
मेरो दिनचर्या चाहिँ
अलिकति भन्नु पनि एक गिलास मनतातो पानी गर्छु है।
मेरो है।
अनि त्यो मनतातो पानी पिउने गर्ने गर्छु। अनि हजुरहरूले पनि चाहिँ बिहान जुरुक्क उठेर खाली पेटमा मनतातो पानी पिउने बानी गर्नुहोला है। मनतातो पानी पिउँदाखेरि पनि आफ्नो पेटहरू राम्रो हुन्छ, सफा हुन्छ है। म चाहिँ जहिले पनि एक गिलास मनतातो पानी पिउने गर्छु खाली पेटमा। सबभन्दा पहिला अरू केही काम नगरिकन म चाहिँ पानी पिउने गर्छु। मैले मनतातो पानी पिएर पनि भ्यायो साथीहरू है। अब मनतातो पानी पियो। अब म चाहिँ एक्सर्साइज गर्न जानुपर्छ। त्यही भएर एक्सर्साइज गर्नको लागि तयारी। अब म बाहिर जान्छु है। बाहिर गएर अब जुत्ताहरू लगाउनु पऱ्यो। अँध्यारो छ किनभने बल्ल त अब 4 बजिरहेको छ नि, बिहानको 4 बजी अँध्यारै छ। म जुत्ता लगाउँछु अनि एक्सर्साइज गर्न हिँड्न लागेको। त्यस्तै छ साथीहरू, मेरो बिहानको रुटिन यस्तै हो। म जहिले पनि 4 बजी उठ्छु र धेरै जसो त म त 3:30 बजी उठ्ने गर्छु प्रायः जसो। छिटो भने 3:30 बजी, ढिलो भने 4 बजी उठ्ने गर्छु। अनि मैले चाहिँ कम्ती पनि 1.5 घन्टा अथवा 2 घन्टा मैले चाहिँ एक्सर्साइजको लागि टाइम राख्ने गर्छु। अहिले मैले रुटिनै बनाएको छ क्या, त्यही हो साथीहरू। अब मेरो बिहानको रुटिनहरू हेर्नु होला, हेरेर तपाईँहरूलाई साथ सपोर्ट गरिदिनु होला।
अब मर्निङ वक गर्न जानु पऱ्यो नि।
मेरो भिडियो कस्तो लाग्छ राम्रो नराम्रो है। मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब हिँड्न लागेको एक्सर्साइज गर्न है। मैले अब एक्सर्साइज गर्ने ठाउँहरू पनि देखाउने छु हजुरहरूलाई। मैले एक्सर्साइज गर्ने ठाउँतिर लाँदैछु हजुरहरूलाई अब।
उतापट्टि छ ग्राउन्ड।
अब ग्राउन्डमा जान्छु, मर्निङ वाक गर्छु। ल साथीहरू, म चाहिँ एक्सर्साइज गर्ने ठाउँमा आइपुग्यो है। एक्सर्साइज गर्ने ठाउँमा म रनिङ गर्दैछु है। अहिले चाहिँ के अरे रातै भएको, राम्रोसँग उज्यालो भएको छैन, त्यही भएर अलि अँध्यारो देखेको छ है, अँध्यारो देखेको छ। रनिङ गर्दैछु है साथीहरू, हेर्नु होला हजुरहरूले, मन परेदेखि लाइक गरिदिनु होला है। अनि साथीहरू, हजुरहरूले पनि चाहिँ सकभर चाहिँ बिहान आधा घन्टा भन्छ कि आधा घन्टा, 1 घन्टा, आधा घन्टा, त्यो पनि आधा घन्टा जति एक्सर्साइजको लागि टाइम निकाल्नु क्या। मान्छे अल्छी गरेर सुत्यो भने झन् अल्छी हुँदो रहेछ है। एक्सर्साइज गरिराख्नु पर्दो रहेछ। त्यही भएर म आज त धेरै एक्सर्साइज गर्ने गर्छु क्या। म रनिङ गर्दैछु साथीहरू।
ल,